अहिले यो मध्यपूर्वको वरिपरि लामो समयदेखि जे घटनाहरू घटिरहेका छन् ती घटना भनेको इजरायली हमला चारैतिर, त्यसले हमला गर्न कहीँ पनि बाँकी राखेन र जति पटक अरब इजरायली युद्ध भयो प्रत्येक पटक इजरायलले हमला गरेको छ। अरूले हमला गरेर इजरायलले प्रतिकार गरेको छैन, होइन। उसले मिश्रमाथि हमला गर्यो, जोर्डनमाथि हमला गर्यो, अथवा चाहिँ तपाईँको सिरियामाथि गर्यो, लेबनानमाथि गर्यो, अथवा थुप्रै देश वरिपरि जे छन् कुनै पनि देश बाँकी राखेको छैन। 1948देखि निरन्तर यो सबैतिर हमलामा केन्द्रित रहँदै आएको छ। लाखौँ मान्छेहरू मार्दै यसले आएको छ। यसको कारण के हो भन्ने बारेमा लामो समयदेखि बहस भएको छ र बहस त भएको छ, तर मलाई लाग्छ यसबारे मान्छेहरू अनभिज्ञ छैनन्। जस्तो कसैसँग अलिकति वार्ता गरेर छलफल गरेर स्थायी रूपमा कुनै सम्झौतामा पुग्यो हुन्थ्यो नि। इजरायलले के भन्छ भने हामी सम्झौता गर्दैनौँ भन्छ, हामी सम्झौता गर्दैनौँ भन्छ, हामी युद्ध जारी राख्छौँ भन्छ। कसैसँग सम्झौता भयो भने पनि त्यसले फेरि चाहिँ युद्ध भड्काउँछ। युद्धले उसलाई पनि क्षति गर्छ, त्यो त थाहा होला। अथवा हिजो त बलियो थियो, अब त क्षति गर्ने शक्ति अरूको पनि भयो, त्यो थाहा पायो। तर पनि इजरायलले युद्ध किन जारी राख्न चाहन्छ र अनाहकमा सबैमाथि हमला किन गर्छ? जस्तो सिरियाको एउटा उदाहरण दिउँ। इजरायल बुझ्नको निम्ति हामीले सिरिया हेर्नुपर्छ। सिरियामा असदको पतनपछि यिनको तगारो त्यहाँ चाहिँ रहेको छैन र इजरायलीसँग अमेरिकनहरूसँग मतियारी गरेर तिनीसँग मिलेर असदलाई हटाएको जुलानी अहिले चाहिँ त्यहाँ शासक छ, अल कायदाको नेता, आतङ्कवादी। त्यो अमेरिकाले र संसारले नै आतङ्कवादी घोषित गरेको व्यक्ति सिरियाको सत्तामा छ र असदलाई हटाउनको निम्ति त्यो इजरायल, अमेरिकन र टर्की तीन देशको मद्दतमा जुलानीले हमला अगाडि बढाएको थियो। तर त्यो जुलानीमाथि इजरायलले हमला सुरु गरेको छ अहिले। अस्ति भर्खरै दमस्कसमा पनि हमला गर्यो, सिरियाको रक्षा मन्त्री मारिदियो समाचारमा आएअनुसार। र त्यसपछि इजरायलले उर्दी जारी गरेको छ, सिरियाको राजधानी दमस्कसदेखि दक्षिणको ठुलो जो सिरियाली भूभाग छ त्यहाँ सिरियाको सेना बस्न पाउँदैन। माने त्यहाँ सिरियाको अस्तित्व त्यहाँबाट नामेट पारेर उसले के गर्न खोजिरहेको छ इजरायलले? माने जुलानी जस्तो असदलाई हटाउने मिसनमा अनन्य मित्रको भूमिका खेलेको व्यक्तिलाई पनि हमला गर्न इजरायलले किन छोड्दैन? यिनी धेरै प्रश्न छन्। त्यसकारणले धेरै मान्छेहरू जस्तो अहिले लगातार अब जस्तो गाजा युद्ध भयो, इरान युद्ध भयो, त्यो मात्र होइन, उसले लेबनानमा नियमित हमला गरिरहेको छ बिना कारण। लेबनानबाट त्यसमाथि कसैले हमला गरेको छैन, तर उसले लेबनानमाथि हमला गरिरहेछ। कारण के? म यससँग सम्बन्धित केही समाचार जो आएका छन् यसमा आधारित रहेर यो चाहिँ आजको भनाइ प्रस्तुत गर्न खोजेको छु। र मेरो निष्कर्ष छ त्यो क्षेत्रको बाल्कनीकरण गरेर, बाल्कनीकरण भनेको जस्तो युगोस्लाभिया बाल्कन क्षेत्रमा जो गर्यो, युगोस्लाभिया त्यो विशाल देशलाई टुक्र्याएर 6 टुक्रा बनाए जो नेटो देशहरूले, र टुक्रा टुक्रा बनाएर कसैलाई शक्तिको रूपमा स्थापित हुनै दिएन र कज्याए। र युगोस्लाभिया टुक्रा बनाए, कमजोर देशलाई धम्काएर तर्साएर नेटोमा सामेल गरेका छन् धेरै देशहरू त्यहाँ। त्यस्तै पश्चिम एसियाको बाल्कनीकरण गरेर बाल्कन क्षेत्रमा युगोस्लाभियालाई गरे झैँ बाल्कनीकरण गरेर सबैलाई निकै कमजोर बनाइदिने र ग्रेटर इजरायलको मुद्दा अगाडि बढाउने, लडाइँ अगाडि बढाउने यिनको मूल रणनीति हो। अमेरिकाको पनि त्यही हो। त्यो ग्रेटर इजरायल कसरी बन्छ भन्छ भने जस्तो बाल्कनीकरण गरेर इरान पनि टुक्राइदिने, कमजोर बनाइदिने वा कठपुतली शासन ल्याउने, इराक भयो, वरिपरि लिबिया भयो, अब साउदी, युएई यिनका पपेट छन्, टट्टु नै छन्। भोलि प्रतिरोध गर्न सक्ने शक्ति पनि रहेन र जो दलाल छन् अमेरिकन दलाल, तिनले प्रतिरोध गर्दैनन्। त्यसपछि कसको जमिन लुट्ने हो त्यसमा रोकावट आउँदैन, प्रतिरोध पनि हुँदैन, रोकावट पनि आउँदैन। त्यस कारणले ग्रेटर इजरायलको परिकल्पना साकार हुन्छ भन्ने रणनीतिमा यिनले युद्धलाई सधैँभरि जारी राख्न चाहन्छ। किन त्यो न्यु खोजेर ग्रेटर इजरायल यिनले यस्तो गरे हुनाले हामीले हमला गरे हो भन्ने बाटो त चाहियो। ग्रेटर इजरायल पनि कसरी बन्ने? त्यो त कुनै बैठकबाट, लेनदेनबाट, लेखापढीबाट त हुँदैन। त्यो त कसैको जमिन चाहिँ लडाइँबाट कब्जा गर्नु पर्यो र त्यो जमिन कब्जा गर्नुको निम्ति त्यो क्षेत्रको बाल्कनीकरण गर्नु पर्यो। यो खेलमा इजरायल र अमेरिकनहरू लागेका छन् र ब्रिटिसहरू पनि लागेका छन्। म केही समाचारमा जान्छु। पहिले प्रेस टिभीले 17 जुलाईमा दिएको समाचार, हुती वार्न्स, यमनको हुतीले चेतावनी दिएको छ, a broader Israeli plan to invade entire region. समग्र क्षेत्रमा हमला गर्ने एउटा इजरायलको बृहत रणनीतिप्रति सचेत हुन हुथीले सबैलाई अपिल गरेको छ। त्यो क्षेत्रमा इजरायलले चौतर्फी हमला गर्ने योजना बनाएको छ अब अमेरिकाको आडमा, ताकि सबैसँग युद्धबाटै जमिन खोसेको भन्न सकियोस्। जस्तो गोलान हाइट अहिले कब्जा गरिरहेको छ सिरियाको, जस्तो जोर्डनको, मिश्रको धेरै भूभाग त्यसले कब्जा गरेको थियो पहिले, अहिले पनि ती भूभागहरू केही छन्। यस्तै कसैका जमिन खोस्नको निम्ति त युद्ध गर्नु पर्यो। त्यो युद्धलाई जो हमासमा केन्द्रित छ अथवा इजरायल केन्द्रित छ वा सिरियासम्म छ, त्यसलाई क्षेत्रव्यापी बनाउने योजना इजरायलले बनाएको छ। यसप्रति सबै सचेत हौ भन्ने चाहिँ हुथीका नेताले भने। सिरियामाथिको हालैको हमला बिना प्रतिरोध क्षेत्र कब्जा गर्दै जाने र रणनीतिको हिस्सा हो। जस्तो सिरियामाथि हमला गरे नि, अब जुलानी त एक त उनकै मान्छे, अमेरिकन टर्की र चाहिँ यहुदीहरूले अगाडि बढाएको मान्छे, त्यसमा पनि लामो समयदेखि असदका विरुद्ध लडेको कमजोर, कुनै बलियो खालको सैन्य संरचना पनि त्यहाँ थिएन। तर के भयो भन्छ भने अब सिरियामा प्रतिरोध गर्ने शक्ति हरायो। एउटा त सिया प्रतिरोधी गुटहरू थिए र उनले हमला गर्थे, यो जुलानी आएपछि तिनलाई पनि दमन गर्यो। र अर्को असद आफै सत्तामा थिए र सिरिया इजरायलको निम्ति खतरा थियो, त्यो पनि गयो। अब जुलानी आयो, जुलानी त फिलिस्तिनी आन्दोलनकै विरोधी छ, विरुद्धमा छ, भनेपछि ऊ प्रतिरोध गर्न सक्ने अवस्थामा छैन भन्ने बुझेपछि सिरियामाथि बिना कारण हमला, ऊ दलाल हुँदा हुँदै जुलानी उसकै दलाल हुँदा हुँदै सिरियामाथि उसले हमला सुरु गरेको छ अहिले। कारण सिरियाको भूभाग कब्जा गर्ने, दक्षिणी सिरिया दमस्कस राजधानीदेखि दक्षिणको समग्र सिरियाली भूभाग अहिले खाइदिने र आफ्नो क्षेत्र त्यहाँसम्म लैजाने, एउटा विशाल बनाउने। हुथी नेता अब्दुल मलिक अल हुथीका अनुसार साँठगाँठका बावजुद जुलानीको उदयपछि, जुलानी र इजरायलीहरूको साँठगाँठका बावजुद जुलानीको उदयपछि सिरियामा इजरायली हमला झनै बढेको छ, पहिलेको भन्दा बढेको छ। इजरायलले दक्षिण सिरियाको सुवेदा प्रान्तमा सुन्नी बेडोइन र ड्रुज सशस्त्र समूहका बीचको सङ्घर्षलाई उपयोग गरेर, यो ड्रुज भनेको इजरायली समर्थक, इजरायलले टेवा दिएको समुदाय, यसलाई उपयोग गरेर क्षेत्र विस्तार गरिरहेको छ। त्यहाँ ड्रुजहरूको ठुलो जनसङ्ख्या छ दक्षिणी सिरियामा र उसलाई आफ्नो फेममा राखेको छ इजरायलले पहिलेदेखि। उनको आडमा इजरायली सेना त्यहाँ पसिरहेको छ। बिस्तारै बिस्तारै धेरै ठाउँ उसले कब्जा पनि गरिसकेको छ। के अरे चाहिँ सिरियाको भूभाग उसले खाइसकेको छ। जुलानी सत्ताले इजरायलसँग घनिष्ठता बढाउन चाहँदा चाहँदै पनि इजरायलले जुलानीमाथि हमला गरेको छ सिरियामाथि। इजरायलको लक्ष्य दमिश्क बाहिरको सबै दक्षिण इलाका कब्जा गर्ने हो। लेबनानी हमलाको रणनीति पनि, लेबनानमाथिको हमलाको रणनीति पनि यही हो। बिस्तारै क्षेत्रभरि हमला गर्ने इजरायली रणनीति अनुसार त्यो अगाडि बढिरहेको छ, हुतीको चेतावनी। इरान प्रेसको 18 जुलाईको समाचार, Israel aims at balkanization countries of region. मैले अघि नै भने यो क्षेत्रका देशहरू, धेरै देशहरूको बाल्कनीकरण गर्ने। यो भनाइ हो भेनेजुएलाका पत्रकार डियागो सेक्वेराको। उनका अनुसार मध्यपूर्वको बाल्कनीकरण गरेर शक्ति विस्तार गर्ने र त्यसको तगारो बन्न सक्ने विश्वका सबै देशहरूलाई गाजा बनाएर स्रोत साधनहरूमा पहुँच बनाउने रणनीतिबाट इजरायल अघि बढिरहेको छ। उनले क्षेत्र विस्तारको कुरो मात्रै गरेनन् कि त्यो क्षेत्र विस्तार भनेको जस्तो इजरायलमा प्राकृतिक स्रोत साधन छैनन्, धेरै कमजोर छ, मरुभूमि हो, स्रोतहरू पनि कब्जा गर्ने गरी क्षेत्र विस्तार गर्ने दिशामा अगाडि बढेको छ र त्यसमा तगारो बन्न सक्ने ठाउँलाई उसले गाजामा परिणत गर्न चाहन्छ अथवा मानवविहीन एउटा भूगोलमा परिणत गर्ने इजरायलले चाहन्छ। अर्को अनादोलु टर्कीको मिडिया हो, 20 जुनको समाचार, Netanyahu's Greater Israel plan fuels Middle East chaos. यो एउटा यहुदी पत्रकार हुन्, यिनी यहुदी पत्रकार हुन्। उनले के भन्छन् भन्छ भने ग्रेटर इजरायलको मुद्दालाई अगाडि बढाउनुको निम्ति नेतन्याहुले मध्यपूर्वमा द्वन्द्वमाथि, युद्धमाथि चाहिँ तपाईँको घिउ हालिरहेको छ अथवा तेल पेट्रोल छर्किरहेको छ, माने तनावलाई युद्धमा भट्काइरहेको छ। किन अब त्यही युद्धका बिचमा खेलेर उसको सपना चाहिँ, उसको चाहिँ रणनीति ग्रेटर इजरायल बनाउने हो। यो एकजना यहुदी पत्रकारले हुन्, जर्मनीमा बस्छन्। जर्मनीमा बस्ने यहुदी पत्रकार मार्टिन गाकले मध्यपूर्वमा चलिरहेको अराजकता नेतन्याहुको ग्रेटर इजरायलको परियोजनालाई साकार पारेर इजरायललाई मुख्य क्षेत्रीय शक्तिका रूपमा बदल्ने योजनाको हिस्सा हो। यसलाई मुख्य ठुलो क्षेत्रीय शक्तिका रूपमा परिणत गर्ने योजना हो। यो हमलाको आत्मरक्षासँग कुनै सम्बन्ध छैन। इजरायल असुरक्षित भएर जो बहाना बनाइरहेछ नि, त्यो कारणले उसले अरूमाथि हमला गरेको होइन। उसको रणनीति अर्कै छ। यो केवल पूर्व नियोजित हमला हो। यो योजना बृहत इजरायलको धार्मिक डिजाइनभन्दा ठुलो छ। जस्तो यहुदीहरूको धार्मिक मान्यता भन्छ नि उनका ग्रन्थहरू, त्यसले कल्पना गरेको इजरायलभन्दा पनि यो कैयौँ गुणा ठुलो छ। इजरायल बिस्तारै रुस, अमेरिका र चीन जस्तै असीमित शक्तिको महत्वाकांक्षातिर अघि बढिरहेको छ। विश्वमा त्यस्तै प्रभावशाली बन्ने जो अमेरिका, रुस, चीन छन्। इजरायलको रणनीतिमा इरानको युद्ध सेमिफाइनल हो, सेमिफाइनल युद्ध हो र पुरै त्यो क्षेत्र जित्नको निम्ति त्यसले फाइनल युद्ध, अन्तिम युद्ध टर्कीसँग गर्नुपर्ने निष्कर्षमा बसेको छ। किन टर्की ठुलो साम्राज्य र बलियो पनि छ, फेरि सैन्य रूपमा बलियो शक्ति पनि हो। टर्कीलाई ध्वस्त नपारिकन इजरायलको ग्रेटर इजरायलको सपना पुरा हुँदैन। त्यसकारणले इरानलाई जित्दैमा ग्रेटर इजरायल बन्दैन, त्यो सेमिफाइनल हो। जितेछ भने पनि फाइनल टर्कीसँगै हुन्छ र इजरायलले हमला गरिछाड्छ। मानौ इरान पराजित भयो भने त्यसपछि टर्कीमाथि उसले हमला गरिछाड्छ, किनभने अब बाँकी तगारो उसको अगाडि छैन। किन छैन? साउदी, युएई, कतार, अमेरिकाका उसले मिलाएको छ। सबै घटनामा देखि परिरहेछ, फिलिस्तिन पनि देखा परिरहेछ, इरानको सँगको लडाइँमा पनि देखा पर्यो, टर्की विरुद्धको लडाइँमा पनि यिनीहरूले टर्कीलाई साथ दिने छैनन्, टर्की एक्लो हुनेछ। त्यो बेला अमेरिकाको मद्दतमा इजरायलले टर्कीमाथि हमला गर्नेछ र यो भयो भने ऊ ग्रेटर इजरायलको दिशामा तीव्रतापूर्वक अगाडि बढ्ने सबै बाटाहरू खुल्नेछन्। इजरायलको रणनीतिमा इरानको युद्ध सेमिफाइनल र टर्कीको युद्ध फाइनल हो। जुन देशको सुरक्षा बलियो छ त्यसको भयबाट विक्षिप्त भएर इजरायलले युद्धको सम्भावना खोज्न थाल्छ। बलियो देख्यो कि त्यससँग युद्धको चाहिँ बाटो खोज्न थाल्छ डरले। यी यहुदीहरू नभएर पागलहरूको झुन्ड हो भन्छ नि यिनी पत्रकारले। बिल्कुल मानसिकता बिग्रेका पागलहरूको झुन्ड हो, यिनी कुनै यहुदी सेहुदी केही पनि होइनन्। अर्को the times of इजरायलको 12 जुलाईको समाचार, Netanyahu vows no Syrian forces south of Damascus. Damascus भनेको सिरियाको राजधानी, त्योभन्दा दक्षिणतिर सिरियाको कुनै पनि सेना रहनुहुन्न, हामी अर्को देश। कस्तो गुन्डा हो यो अमेरिकन र यो यहुदी अपराधीहरूको भाषा हेरौँ न। दमास्कसको दक्षिणतिरको भूभाग सिरियाली भूभाग, यसले के भन्दैछ, त्यहाँ सिरियाली सेना रहनुहुन्न, हामी त्यो मान्दैनौँ। त यस्तो अपराधीहरूलाई नष्ट गर्न सकेन भने दुनियाँमा शान्ति हुन्छ कसरी? यिनको सदाको निम्ति यिनको अस्तित्व समाप्त पार्न सकेन भने संसारमा कहिले पनि शान्ति आउँदैन, स्थिरता हुँदैन। यिनको भाषा हेर्नुहोस्, अर्काको देश लुटेर, किन यिनको एउटा अपराध वृत्ति के हुन्छ भन्छ भने उनीहरू आफै अर्काको देश लुटेर इजरायल बनाएर बसेका छन्। त्यो अपराधले उनलाई तर्साइराख्छ। के तर्साउँछ? हामी त लुट्या हो, हामी त फिलिस्तिन लुटेर बसेको हो, त्यस कारणले कुनै न कुनै दिन हामीले त सिधै दिन सक्छन्। त्यस कारणले त्यसलाई ठुलो बन्नु छ इजरायल। त्यो अपराध बोध, अपराध भावनाबाट आइरहेछ, त्यो लुटेरा चाहिँ तपाईँको वृत्तिबाट आइरहेछ। परिस्थिति संसारको उल्ट्यो, मानव भोलि अमेरिका एकदमै सिद्धियो, मामुली देशका रूपमा परिणत भयो भने त इजरायल त गयो, कसले बचाउने? एक्लै त सक्दैन। त्यसकारण ग्रेटर इजरायल नबनाइकन यहाँ चाहिँ बाँच्ने आधार छैन। हामी विदेशी हौँ, यहाँ कब्जा गर्न आएका हौँ, त्यो उनलाई थाहा छ। त्यसकारण यिनीहरू एकदमै आपराधिक प्रवृत्तिका देखिन्छन् बढी। र दमास्कसको दक्षिणी भागमा सिरियाली सेना हामीलाई स्वीकार्य छैन भन्छ, अर्काको देशको मामिलामा यो कुरा गर्छ नेतन्याहुले। अरू जेरुसलम पोस्टको 8 जुलाईको समाचार, Netanyahu says any future Palestine state would be a platform to destroy Israel. फिलिस्तिन राज्य पनि नमान्ने। यो जेरुसलम पोस्ट लेखेको समाचार। किन नमान्ने? नेतन्याहु के भन्छ, कुनै फिलिस्तिन राज्य यहाँ बन्यो भने त्यो इजरायलको निम्ति सधैँको निम्ति खतरा हुन्छ र इजरायल विरोधीहरू खेल्ने प्लेटफर्मको रूपमा त्यो प्रयोग हुन्छ। त्यसकारण हामी फिलिस्तिन मान्दैनौँ। यो के बुझाइरहेछ? जस्तो सिरियाको दक्षिणी भागमा सिरियाली सेना हामी राख्न दिँदैनौँ, इजरायललाई खतरा हुने भावनाले हामी फिलिस्तिन बन्न दिँदैनौँ। के भनेको अनुमान गर्नु भनेपछि यिनीहरूलाई मेटाउनुको अर्को चाहिँ विकल्प छैन।
इजरायलको अस्तित्व मेटाउनुको विकल्पै छैन यिनको कुरा सुन्दा, यिनको आपराधिक वृत्ति हेर्दा। अनि भोलि के भन्छन्, गरे पनि कोसिस त गरे। जस्तो यहुदीहरूको सबभन्दा पुरानो उपस्थिति मिश्रमा देखिन्छ, फिलिस्तिन होइन। त उनले त्यो चाहिँ कथा, त्यो कथाकै कुरा हो, त्यो कथालाई आधार बनाएर भोलि मिश्रमाथि दाबी गर्छन्। यो नियतबाट यिनीहरू आइरहेका छन् र फिलिस्तिन राज्य पनि यिनीहरू नमान्ने। अनि द गार्जियनको 21 जुनको समाचार, Iran is the enemy Netanyahu has always wanted to destroy. Iran शत्रु भएको हुनाले नेतन्याहुले सधैँभरि इरानको विनाश चाहन्छन्। किन शत्रु? त यो भनाइले के देखाउँछ भन्छ भने मध्यपूर्वमा जो इजरायलसँग जोडिएका जति पनि द्वन्द्व छन् ती द्वन्द्वको कारण ग्रेटर इजरायलको आपराधिक डिजाइन हो। त्यहाँ कसैको अरूको दोष पनि छैन, कसैले केही गर्नु पनि पर्दैन, जति मिले पनि उनीहरूले हमला गर्छन्। किन उनी ग्रेटर इजरायल बनाउनु छ? किन बनाउनु छ? उनले 20 वर्ष, 50 वर्ष, 100 वर्षपछिको कुरा हेरिरहेका छन्। उनले के कल्पना गर्छन्? अमेरिका भएन भने के हुन्छ त? इजरायलको अहिलेको भूगोल हाम्रो कर्णाली अञ्चल जत्रै छ ठ्याक्कै। कर्णाली अञ्चल 21,000 वर्ग किलोमिटर छ, इजरायलको 22,000 वर्ग किलोमिटर छ। त त्यो कर्णाली अञ्चल जत्रो भूभाग एक्लै त्यहाँ कति दिन रहने? त्यो त अमेरिकाले राखिदिएको छ त्यहाँ त। जस्तो हेर्दा हेर्दै अमेरिका यति कमजोर भइसक्यो, जस्तो युक्रेन द्वन्द्वमा देख्यौँ नेटो कमजोर भयो, ब्रिटिस कमजोर भए, भनेपछि अरू 5-10 वर्षमा यिनी त साफ पनि हुन सक्छन्। अनि यिनी साफ भयो भने इजरायल हुन्छ के त? इजरायल त गयो। त्यस कारणले ग्रेटर इजरायल, हामी यहाँका मान्छे होइनौँ, हामी आक्रमणकारी कब्जाकारी हौँ। त्यस कारणले अब यहाँ बाँच्ने हो र यो भूमि सधैँको निम्ति कब्जामा राख्ने हो भने ग्रेटर इजरायलको विकल्प छैन। त्यसकारण उनीहरू चौतर्फी हमला गर्ने र पश्चिमी एसियाको बाल्कनीकरण गर्ने दिशामा अगाडि बढिरहेका छन्। सबैको निष्कर्ष यही छ। र नेतन्याहु जस्ता मान्छेहरूको भनाइले त्यो प्रमाणितै गरिरहेछ। जस्तो फिलिस्तिन हामी मान्दैनौँ, जस्तो अमेरिकन बोल्यो लेबनान इजरायलमा हामी गाभिदिन्छौँ, अनि चाहिँ नेतन्याहु बोल्छ दक्षिणी दमास्कसदेखि दक्षिणी सिरिया हाम्रो सुरक्षा चाहिँ तपाईँको बेल्ट हो, त्यहाँ सिरियाको सेना राख्न पाइन्न। यो सबै देखिरहेछ। त्यस कारणले सम्भव छैन पश्चिमी एसियामा इजरायलसँग जोडिएको विवादको समाधान हुन सम्भव छैन कुनै पनि कोणबाट। तर अब सवाल के हो भन्छ भने अन्तिममा चाहिँ त्यही इजरायलसँग मिलेर, त्यही अमेरिकासँग मिलेर असदलाई हटाउनु भूमिका खेल्ने, इरानमाथि हमलालाई भित्रबाट सहयोग गर्ने त्यो एर्दोगान अहिले सिरियामाथि हमला उसले सुरु गरिसकेपछि ऊ के भन्छ? सिरिया आतङ्कवादी राज्य हो, आतङ्कवादी राज्य हो भन्छ। र त्यहाँ बहस के भइरहेछ, अब आम रूपमा बहस के भइरहेछ, यो मिडिल इस्ट आईले निकालेको छ। The Turkish public asks, टर्कीका सर्वसाधारणले भन्छन्, after Israel's attack on Iran are we next? त्यसपछि के पालो हाम्रो हो? यो प्रश्न उठाइरहेछन्। हो, पालो उनकै हो अब, किन बलियो त्यही छ, पालो उसकै हो। उसलाई पनि नढालिकन ग्रेटर इजरायल बन्दैन। तर एर्दोगान जस्ता निकम्माहरूको मूर्खता के हो भन्छ भने इजरायलको अभिष्ट, अमेरिकाको अभिष्ट बुझ्दा बुझ्दै आफ्नो अत्यन्तै क्षुद्र घृणित स्वार्थको निम्ति ईर्ष्या र द्वेषको कारणले इरान विरुद्ध यिनलाई मद्दत गरिरहेका छन्, असद विरुद्ध यिनलाई मद्दत गरे र त्यसको नतिजा पनि यिनले भोग्छन्, भोग्न सुरु गरेका छन्। अब इरानमाथिको हमला बिना कारणको हमला हो, थाहा छ। सिरियाबाट सेना उसको हटाउनु पर्ने, दक्षिण सिरियाबाट नेतन्याहुको उर्दी, लेबनानमाथि चाहिँ अकारण दिनहुँ भइरहेका हमला, यो के का सङ्केत हुन्? यो ग्रेटर इजरायलको रणनीति केही पनि छैन, अरू केही पनि छैन। र त्यहाँ बाँच्ने हो भने इजरायलको अस्तित्व समाप्त पार्नुको विकल्प पनि कोहीसँग छैन। मध्यपूर्वको यथार्थ यति हो। जस्तो मैले विश्वको भूराजनीतिक ध्रुवीकरण भन्छु नि, या त पश्चिमा कित्ता, या त आफ्नो सम्प्रभुता, स्वाधीनता र आफ्नो मौलिक विचार प्रणालीको कुरा गर्ने कित्ता, जसलाई वैश्विक दक्षिण भनिन्छ, होइन, जसले बहुध्रुवीताको कुरो गरेको छ, जसले आफूलाई गैर पश्चिमाकरण गर्ने कुरा गरेको छ, जसले आफ्ना मूल्य मान्यतामा आफ्ना व्यवस्थाका मोडेलहरू तयार पार्ने कुरा गरेको छ, या त्यो कित्ता रोज या दासको कित्तामा जाऊ, तेस्रो कित्ता छैन।
उभिने। त्यही तेस्रो कित्ता छैन भने बुझ्दा बुझ्दै दुईतिर खुट्टा हाल्ने देशहरू डुब्दैछन् र चक्रव्यूहमा फस्दैछन्। इन्डियाको मोदी, टर्कीको एर्दोगान, यिनी दुईटा देशको जो हालत विश्वको भूराजनीतिमा देखिन्छ नि, कारण यही हो। अब फिलिस्तिन राज्य यसको निम्ति खतरा भयो, नियत साफ छ। अब यहाँ हामीले हेर्ने के हुन्छ भने जस्तो यो प्रभाव विश्वव्यापी रूपमा जो अमेरिकाको गिर्दै गएको छ नि, अमेरिकाले पनि के भूमिका खेल्छ भन्छ भने विश्वको भूराजनीति धेरै खस्किसक्यो, गिरिसक्यो, त्यस कारणले त्यसमा अलिकति भरथेक गर्नको निम्ति अमेरिकाले यहुदीहरूलाई आक्रामकै बनाउँछ। अमेरिका एक्लै थेग्न सकिरहेको छैन, इजरायलीहरूलाई बढी आक्रामक उसले बनाउँछ। किन इजरायल त्यहाँ बलियो भयो भने अमेरिका बलियोसँग जो चाहिँ खुकुलो भएको छ नि उसको पकड, मध्यपूर्वमा जो खुकुलो भएको छ, अरू देश पसे त्यहीँका देशको पनि विकास भयो। त यो स्थितिलाई पुरानो ठाउँमा ल्याउनुको निम्ति त्यहाँ इजरायललाई मजबुत गराउन जरुरी छ। किन त्यो पुलिस चौकी हो अमेरिकाको, त्यसको निम्ति ग्रेटर इजरायलै चाहिन्छ, अरू हिसाबबाट त्यो चाहिँ सक्दैन। यही बिचमा युरोपियनहरूसँग अमेरिकाको मतभेद बढ्दै गएको छ। यसले पनि इजरायललाई कसरी बचाउने पनि चासो अमेरिकाको झनै बढेको छ। हिजो त युरोपियन पनि एक ढिक्का थिए, ट्रम्पको कालमा त्यो छैन, साथी भरपर्दो साथी छैन। त्यो इजरायल एउटा साथी इजरायल पनि बाध्य छ। अमेरिका नभएर इजरायल नरहने, इजरायल नभएर चाहिँ अमेरिकाको त्यहाँ स्वार्थ र उपस्थिति नरहने, यो सम्बन्धमा यिनीहरू बसिरहेका छन्। शक्ति विस्तारका साथै स्रोत साधनहरूको कब्जा गर्ने रणनीति पनि यसमा जोडिएको छ। यो सबै कुरा ग्रेटर इजरायलबाट मात्रै सम्भव छ। तपाईँ स्रोत साधन र सिकार लुट्नुहोस्, शक्ति चाहियो, ठुलो देश चाहियो, अथवा चाहिँ तपाईँको आफू अन्तर्राष्ट्रिय खेलाडी क्षेत्रीय खेलाडीकोमा आउनुहोस्, शक्ति चाहियो, फेरि ठुलो आकार नभइकन त्यो देशले सक्दैन। यो सबैको निम्ति ग्रेटर इजरायल चाहिएको छ। ग्रेटर इजरायलको निम्ति पश्चिम एसियाको बाल्कनीकरण गर्नु परेको छ। त्यसकारणले त्यो क्षेत्र शान्त हुँदैन, इजरायलले शान्ति आउन दिँदैन। शान्ति आन्न भनेपछि, जब शान्ति आन्न भने जसले इजरायलको नियत बुझ्दैन त्यो सकिँदै जान्छ, साफ हुँदै जान्छ। नियत बुझ्ने हो भने इजरायलको अन्त्य गर्ने छ, अर्को विकल्प केही पनि छैन। यो यहुदीहरूका प्रत्येक भनाइले र अमेरिकनहरूका नीतिले स्पष्ट पार्दै गएका छन्, पारी पनि सकेका छन्। यसमा भ्रम पाल्नुपर्ने कुनै पनि कारण मैले देख्दिनँ।